लायन्स इन्टरनेसनल 325 I Nepal अन्तर्गत लायन्स क्लब अफ काठमाडौँ रञ्जना सिस्टरले क्लबको चौथो स्थापना दिवसको अवसरमा सिन्धुपाल्चोकको सिन्धु बहिरा आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री तथा आर्थिक सहयोग प्रदान गरेको छ। क्लबकी अध्यक्ष कल्पना श्रेष्ठको संयोजकत्वमा क्लबले सिन्धुपाल्चोकको बाह्रविसेमा रहेको सो विद्यालयको 25औं स्थापना तथा रजत महोत्सवको अवसरमा विद्यालयमै पुगेर विद्यार्थीका लागि आवश्यक शैक्षिक सामग्री तथा आर्थिक सहयोग हस्तान्तरण गरेको हो। रजत महोत्सवका अवसरमा कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले रञ्जना सिस्टरले काठमाडौँबाट सिन्धुपाल्चोक गई बोल्न र सुन्न नसक्ने बालबालिकाहरूका लागि गरेको सहयोगको प्रशंसा गर्दै अन्य सङ्घ संस्थाहरूले पनि सिक्न जरुरी रहेको बताए।
लायन्स परिवार र यो विद्यालयलाई यो अवस्थामा ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, यहाँ अहिले बाहिरबाट पनि समाजसेवीहरू, लायन्स परिवार लगायत धेरै साथीभाइहरू आउनु भएको छ। यो देशमा नेपालका नेपालीका गरिबका छोराछोरीले सिधै पढ्नु पाउनुपर्छ। पैसा नभएको कारणले उपचार गर्न नपाउने, पैसा नभएको कारणले पढ्न नपाउने हुनु हुँदैन, त्यो राज्यको दायित्व होइन भनेर अभियान सिन्धुपाल्चोकले सुरु गरे हो। र 2041 सालबाट एसएलसी सम्म, त्योभन्दा पहिला पनि म चाहिँ एसएलसी निःशुल्क हुनुपर्छ भनेर अभियान चलाएर जिल्लामा प्रौढ क्लासहरू, बाल क्लासहरू हामीले चाहिँ तिहारमा, दसैँमा देउसी भैलो नाचगान गरेर पैसा जम्मा गरेर स्टेसनरी, पेट्रोम्याक्स लगायत किनेर हामीले गाउँ गाउँमा बसेर पढाएका हौँ।
त्यस्तै सोही विद्यालयका प्रधानाध्यापक मैना कार्कीले क्लबले आफ्नो विद्यालयलाई नै छनौट गरेर गरेको सहयोगप्रति आभार व्यक्त गरिन्। घर परिवारबाट टाढा रहेर बसेका बच्चाहरूले आफ्नै अभिभावक आएर सहयोग गरेको महसुस गरेको उनले बताइन्। साथै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोग गर्न आग्रह गरिन्।
उहाँहरूले हामीलाई नै छनौट गरिदिनु भएकोमा नि एकदमै धन्यवाद दिन चाहन्छु। बच्चाहरूले अभिभावक जस्तो महसुस गर्नुभएको छ उहाँहरूलाई भेट हुन पाउँदा, हामी जोडिन पाउँदा, यसरी यत्रो कार्यक्रममा उहाँहरू आइदिनु भयो त्यत्रो टाढादेखि, उहाँहरूलाई एकदमै एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र यसलाई निरन्तरता, भेटघाट, हाम्रो यो सहयोग मात्रै, धेरै सहयोग लिएर आउँदा मात्रै ठुलो कुरा होइन। कहिलेकाहीँ यतिकै घुम्न आएको बेलामा हजुरहरू यतातिर आएर बसिदिनु भए पनि हाम्रो बच्चाहरूले चाहिँ अभिभावकबाट टाढा बस्नु परेको अवस्था हुन्छ। उहाँहरूलाई चाहिँ अभिभावक आएको जस्तो फिलिङ्स गर्नुहुन्छ उहाँहरूले। हामी एकदमै खुसी छौँ। विशेष विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट एकदमै धन्यवाद दिन्छु।
क्लबका पदाधिकारीहरूको सक्रियतामा क्लबले विद्यार्थीहरूका लागि आवश्यक कापी, कलम, पेन्सिल, इरेजर, पानी खाने बोतल, स्कुल ब्याग, चप्पल, स्टेसनरीका सामानहरू साथै शिक्षक र आयाहरूका लागि नयाँ कपडा वितरण गरेका थिए। त्यस्तै प्रत्येक विद्यार्थीहरूलाई 500 रुपियाँका दरले नगद समेत हस्तान्तरण गरेका थिए।
धन्यवाद रञ्जना सिस्टर।
कार्यक्रममा सोही विद्यालयका दुईजना पूर्व विद्यार्थीहरूलाई उनीहरूले त्यस विद्यालयमा अध्ययन गरी अहिले गरिरहेको कार्यको प्रशंसा गर्दै नगद सहयोग गरेका थिए। कार्यक्रममा बोल्दै रञ्जना सिस्टर्सकी अध्यक्ष श्रेष्ठले आफ्नो क्लबको र विद्यालयको एकै दिन स्थापना दिवस परेको र सोही अवसरमा बोल्न र सुन्न नसक्ने बालबालिकाहरूका लागि विभिन्न क्लबका पदाधिकारीहरू मिलेर सहयोग गर्न पाउँदा गर्व महसुस भएको बताइन्। साथै आगामी दिनहरूमा पनि यस्ता साथ र सहयोग निरन्तर गर्दै जाने प्रतिबद्धता समेत जनाइन्।
आजको यस 25औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ आएर हामीले यहाँ भएका भाइ बहिनीहरूसँग खुसी साट्न पाउँदा, आत्मीयता गाँस्न पाउँदा एकदमै खुसी महसुस गरेका छौँ। हाम्रो क्लबको पनि फोर्थ चार्टर डे हामीले यहाँ भएका श्रवण शक्ति कम भएका र बोल्न नसक्ने भाइ बहिनीहरूसँग हाम्रो चार्टर नाइट मनाउन पाउँदा साह्रै नै खुसी लागेको छ। हामी यहाँ आउने भनेर थाहा पाइसकेपछि हाम्रा क्लबका साथीहरूले यहाँका भाइ बहिनीहरूलाई एकदमै हामीले यस्ता छन् है, भाइ बहिनीहरू चाहिँ बोल्न सक्दैन, सुन्न पनि सक्दैन भनेर कुराहरू राखिसकेपछि हाम्रा क्लबका साथीहरू सबैजनाले एकदम आउन नपाए तापनि आफ्नो ठाउँबाट जस्तै साथीहरू कसैले बोतलहरू, कसैले स्टेसनरीका सामानहरू, कसैले चाहिँ नि मेरो तर्फबाट त्यहाँ भएका भाइ बहिनीहरूलाई पैसा दिनु है, हामी जान नपाए नि भनेर केही रकमहरू पनि पठाउनु भएको छ।
कार्यक्रममा बाह्रविसे नगरपालिकाका मेयर, उपमेयर तथा स्थानीय निकायका जनप्रतिनिधिहरूले समेत विद्यालयका लागि रञ्जना सिस्टर्सले गरेको सहयोगप्रति खुसी व्यक्त गरेका थिए। कार्यक्रममा क्लबका पदाधिकारीहरू, निवर्तमान अध्यक्ष एलिसा श्रेष्ठ, क्लबकी सचिव शारदा शाक्य साथै विभिन्न क्लबका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा सो विद्यालयका विद्यार्थीहरूले आफ्नो विभिन्न कलाहरू प्रस्तुत समेत गरेका थिए। क्लबले केही समय अघि मात्र उक्त विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित गर्दै उनीहरूको उच्च मनोबल गराउन नैतिक मूल्य सम्बन्धी सचेतना कार्यक्रम पनि सम्पन्न गरेको थियो।